राष्ट्रपतिमा सुभाष नेम्वाङले गराए उम्मेदवारी दर्ता। रवि लामिछानेसँग भोट माग्न पुगे रामचन्द्र पौडेल। राप्रपाका मन्त्रीहरूले बुझाए प्रधानमन्त्रीलाई राजीनामा। ओलीको प्रतिक्रिया, प्रचण्डजीले सम्झौता अनुसार भोट हाल्नुहुन्छ, चिया खाना बोलाएकाहरू सबै भोटर हुँदैनन्। जसपा सांसद सहनाज रहमानको हृदयघातबाट निधन। दुर्गा परसाई एमालेको केन्द्रीय सदस्यबाट बर्खास्त। बाबुराम भट्टराईको पार्टीले काङ्ग्रेस उम्मेद्वारलाई मत दिने। अछाम आगलागीका घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। पोखरा महानगरमा 6 महिनामै सकियो खाजा र इन्धनमा 1.25 करोड। सुत्केरी मृत्यु प्रकरण थानिएले बन्द गराए पासाङ ल्याम्बु र गल्छी त्रिशुली राजमार्ग। वीरगञ्जमा 48 कर्मचारी माग गर्दा 1682 जनाको आवेदन। र पेनाल्टीमा जित निकाल्दै केपीएफसी सेमी फाइनलमा लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ सुभाष नेम्वाङले राष्ट्रपतिमा उम्मेदवारी दर्ता गराएको प्रसङ्गबाट। एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले राष्ट्रपति पदमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। नयाँ बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गराउन एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू पनि सँगै बानेश्वर पुगेका थिए। एमालेको शनिबार नै बसेको सचिवालयको बैठकले नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी दर्तापछि उनले भने, मलाई पार्टीले राष्ट्रपतिमा अघि सारेको छ, मलाई खुसी लागेको छ, अहिले म जनताको पक्षमा छु, त्यसैले म सबैको तर्फबाट राष्ट्रपतिका उम्मेद्वारको रूपमा अघि आएको छु र म त्यो दायित्व र जिम्मेवारी संविधान अनुसार पूरा गर्छु। हाम्रा विगतका राष्ट्रपतिको आधार समेतलाई ध्यानमा राखेर जनताको राष्ट्रको जिम्मेवारी पूरा गर्छु। काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वार रहेका रामचन्द्र पौडेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न पुगेका छन्। पौडेलले लामिछानेको हात्तीगौडा स्थित निवासमै पुगेर राष्ट्रपति चुनावमा आफूलाई सहयोग गर्न आग्रह गरेका हुन्। यद्यपि लामिछानेले सहयोग गर्ने बारे स्पष्ट जवाफ दिएनन्। उनले पार्टीमा छलफल गरेर आवश्यक निर्णय लिने जवाफ पौडेललाई फर्काएको लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिए। राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाएका छन्। प्रधानमन्त्री समक्ष राप्रपाको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री दीपक बहादुर सिंहले राजीनामा पत्र बुझाएका हुन्। आजै बसेको राप्रपाको कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। यस्तै राप्रपाले सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिने भएको छ। राप्रपा प्रदेश सरकारबाट पनि बाहिरिने पार्टीको निर्णय छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रले सम्झौता अनुसार एमालेको उम्मेद्वारलाई भोट हाल्ने विश्वास व्यक्त गरेका छन्। पार्टी सचिवालय बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले प्रचण्डले पुस 10 को सम्झौता अनुसार एमालेको उम्मेद्वारलाई भोट हाल्ने बताएका हुन्। पुस 10 गते नै सहमति गरेका छौँ, अब अलिकति प्रचण्डजीले अप्ठ्यारो पर्यो भनिरहनु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्नेमा हामीलाई लगभग यकिनै छ। 8 दलीय गठबन्धनले त मतभार पुगिसक्यो भन्नुभएको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, दल गनेको कि भोट गनेको भन्दै कटाक्ष गरे। उनले शुक्रबार बालुवाटारमा चिया खान पुगेका जति सबैलाई 8 दलमा गन्ती गर्ने काम भएको भन्दै बालुवाटार गएका सबै गठबन्धनमा भोटर नभएको जिकिर गरे। जनता समाजवादी पार्टीकी सांसद सहनाज रहमानको निधन भएको छ। 67 वर्षीय रहमानको शनिबार मध्यपुर ठिमी अस्पतालमा निधन भएको जसपा सांसद प्रदीप यादवले जानकारी दिए। भक्तपुरको घ्याम्पे डाँडामा आयोजित पिकनिकमा खाना खाएर गफ गरिरहेको बेलामा एक्कासी उनलाई हृदयघात भएको यादवले बताए। त्यसपछि उनलाई अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको यादवले बताए। रहमान जसपाकी केन्द्रीय सदस्य र महिला फोरमकी पूर्व अध्यक्ष थिइन्। उनी जसपाबाट समानुपातिक सांसद बनेकी थिइन्। नेकपा एमाले पार्टीका केन्द्रीय सदस्य दुर्गा परसाईलाई पदबाट हटाएको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको हो। परसाईले केही दिनअघि पार्टीको नीति विपरीत पूर्व राजा ज्ञानेन्द्र शाह सहितका राजपरिवारलाई निमन्त्रणा गरेर छुट्टै अभियान सुरुवात गरेका थिए। उनले देशमा हिन्दू राष्ट्र राजतन्त्र फर्काउने पनि वकालत गर्दै आएका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई मत दिने भएको छ। नेसपाको बैठकले आगामी फागुन 25 गते हुने चुनावमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिने निर्णय गरेको हो। बैठकले राष्ट्रपति चुनावका सन्दर्भमा बनेको नयाँ गठबन्धनलाई सहयोग गर्ने निर्णय पनि गरेको नेसपाका एक नेताले बताए। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गत निर्वाचन लडेको नेसपाका संघीय संसदका 2 र प्रदेशसभामा 2 जना सांसद छन्। राष्ट्रपति चुनावमा नेसपाको मतभार 254 छ।
आगलागीमा परेर गम्भीर अवस्थामा पुगेका अछामको पञ्चदेव विनायक नगरपालिका 8 कोसेडीका दुई युवालाई प्रधानमन्त्री कार्यालयको पहलमा थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। यही फागुन 11 गते घरमा नै लागेको आगोमा परेपछि सोही ठाउँका 21 वर्षीय हिमराज रोका मगर र 19 वर्षीय पिरम रोका मगर गम्भीर घाइते हुनुभएको थियो। जिल्लामा उपचार सम्भव नभएपछि उहाँहरूलाई सुर्खेत अस्पताल भर्ना गरिएको थियो। घाइते मध्ये हिमराजको शरीरको 80% भाग जलेको छ भने पिरिमको 36% जलेको जनाइएको छ। सुर्खेत अस्पतालले समेत उपचार गर्न नसक्ने र काठमाडौँको किर्तिपुरमा रहेको ब्रन अस्पतालमा लैजान सिफारिस गरेपछि पीडित परिवारले उद्धारका लागि पहल गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष अपील गरेका थिए। प्रधानमन्त्री कार्यालयले घटनाको संवेदनशीलतालाई मध्यनजर गर्दै पीडितलाई तत्काल अस्पताल पुर्याउन निर्देशन दिएपछि गृह मन्त्रालयको समन्वयमा नेपाली सेनाको हेलिकप्टर मार्फत घाइतेलाई काठमाडौँ ल्याइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पोखरा महानगरले पुरै आर्थिक वर्षका लागि छुट्याएको खाजा र इन्धन खर्च 6 महिनामै सकेको छ। माघ मसान्तभित्रै पुरै आर्थिक वर्षका लागि खाजा र इन्धनका लागि छुट्याइएको 1 करोड 12 लाख रुपियाँ पोखरा महानगरले खर्च गरेको हो। चालु आर्थिक वर्षको माघ मसान्तसम्म आइपुग्दा महानगरले 87,71,000 रुपियाँ इन्धनमा मात्रै खर्च गरेको छ। विविध शीर्षक मध्ये चियापानमा मात्रै 8,21,000 रुपियाँ पुस मसान्तसम्म मात्रै खर्च भएको तथ्याङ्क बाहिरिएको छ। महानगरबाट इन्धनका लागि कर्मचारी, जनप्रतिनिधि तथा दमकल डोजर लगायत सवारी साधनका लागि निश्चित मापदण्ड तयार बनाइएको छ। तर पहुँचका आधारमा कुपनमा सही छाप गर्दै अनधिकृत र असम्बन्धित व्यक्तिले पनि इन्धन लगिरहेका छन्। महालेखा परीक्षकको कार्यालयले गत वर्ष सार्वजनिक गरेको स्थानीय तहको प्रतिवेदनले पोखरा महानगरमा खाजा खर्चको नाममा चरम लापरवाही भइरहेको देखाइएको थियो। एक आर्थिक वर्षमै 2 करोड 40 लाख रुपियाँ खाना खाजामै खर्च भएको प्रतिवेदनमा उल्लेख थियो। अस्पतालको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै स्थानीय पासाङ ल्याम्बु र गल्छी त्रिशुली राजमार्ग अवरुद्ध गरेका छन्। स्थानीयले राजमार्गको पिपल टार्गेट र चन्द्रज्योति चोकमा सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। मृतकका श्रीमान भीमसेन गजुरेलका अनुसार दोषीलाई कारवाही गर्न भएको सहमति विपरीत त्रिशुली अस्पतालले विज्ञप्ति जारी गरेर थप पीडित बनाएपछि आन्दोलन गरिरहेको उनीहरूले बताएका छन्। विदुर नगरपालिका 5 पिपल टारकी 24 वर्षीय सरिता न्युपानेको उपचारको क्रममा 10 फागुनमा काठमाडौँमा मृत्यु भएको थियो। न्युपानेको त्रिशुली जिल्ला अस्पतालमा 8 फागुनमा अपरेसन मार्फत सुत्केरी गराइएको थियो। लगत्तै स्वास्थ्य अवस्था बिग्रिएको र उपचारमा अस्पतालले लापरवाही गरेको भन्दै आफन्तले उपचारका लागि काठमाडौँ लगेको बताएका छन्। मृतकका श्रीमान गजुरेलका अनुसार 12 फागुनमा उक्त घटनालाई लिएर जिल्ला प्रशासन कार्यालय र अस्पताल घेराउ गरिएको थियो। उक्त दिन दोषीलाई कारवाही गर्ने गरी छानबिन समिति बनाउन सहमति भएको, तर त्यस विपरीत नुवाकोट जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेले शुक्रबार विज्ञप्ति निकालेको मृतकका आफन्तहरूले बताएका छन्। मृतक परिवारले पैसाका लागि आन्दोलन गरेको भावमा अस्पताल प्रशासनले विज्ञप्ति निकालेर थप पीडित बनाएको उनीहरूको आरोप छ। वीरगञ्ज महानगरपालिकाले विभिन्न 48 पदका लागि कर्मचारी माग गर्दा 1682 जनाले आवेदन बुझाएका छन्। सबैभन्दा बढी कम्प्युटर अपरेटरका लागि दरखास्त परेको छ। कम्प्युटर अपरेटरमा 33 जना माग गरेकोमा आवेदन बुझाउने अन्तिम दिन बिहिबारसम्म 1480 जनाको आवेदन परेको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले जानकारी दिए। 2 जना सिभिल इन्जिनियरको माग भएकोमा 24 जना, एक एक जना माग भएको रोजगार सहायक र कम्प्युटर इन्जिनियरिङ पदमा क्रमशः 28 र 31 जना, अमिन सहायक चौथोका लागि 11 जना माग भएकोमा 119 जनाको आवेदन परेको छ। महानगरले गत 25 माघमा सूचना प्रकाशित गर्दै दरखास्त आह्वान गरेको थियो। परीक्षा मिति केही दिनमा सार्वजनिक गरिने प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताएका छन्। पेनाल्टी सुटआउटमा जावला खेललाई 1-1 5-4 को नतिजामा पराजित गर्दै आयोजक केपीएफसी केपी ओली कपको सेमी फाइनलमा पुगेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो खेलमा जित निकालेसँगै केपीएफसी अन्तिम चारमा पुगेको हो। पहिलो हाफको खेल सकिन 3 मिनट बाँकी रहँदा लाहुलले गोल गर्दै जावला खेललाई अग्रता दिलाएका थिए। केपीएफसीका गोलकिपर पूर्ण चेम्जोङ बल नियन्त्रणमा लिन नसक्दा पोस्ट नजिकबाट राहुलले गोल गरेका थिए। पहिलो हाफमा 1-0ले पछाडि परेको केपीएफसीले दोस्रो हाफमा आक्रामक शैली अपनाएको थियो। सिफा मान्डिया सेलोले 69औं मिनेटमा दिएको पासको सदुपयोग गर्दै अजय मार्टिन्सले केपीएफसीका लागि बराबरी गोल फर्काएका थिए। बराबरी पछि झन रोमाञ्चक बनेको खेलमा दुवै टिमले गोलको अवसर सिर्जना गरे पनि फिनिसिङमा चुक्दा नतिजाका लागि पेनाल्टी सुटआउटसम्म पुग्नु परेको थियो। केपीएफसीका कप्तान विक्रम लामाले प्रहार गरेको पहिलो सुटआउट गोलमा परिणत भएको थियो। यस्तै जावला खेलका कप्तान सीमान्त थापाले पनि पहिलो प्रहार गोलमा परिणत गरेका थिए। केपीएफसीका आदित्य साक्यको प्रहार पनि गोलमा परिणत हुँदा जावला खेलका सिमिराज थोकरले पनि गोल गरे। केपीएफसीका लागि तेस्रो पेनाल्टी प्रहार गरेका अशोक खवासको प्रहार पनि गोलमा परिणत भएको थियो। जावला खेलका फोडेन फोफानाको तेस्रो प्रहारमा पनि केपीएफसीका गोलकिपर असफल भए। केपीएफसीका लाकेन लिम्बूको चौथो प्रहार पनि गोलमा परिणत हुँदा जावला खेलका अब्दुल्ला अजिज निसुन बोइबले पनि गोल गरे। पाँचौं प्रहारमा केपीएफसीका अनिल मानन्दले गोल गर्न सफल हुँदा जावला खेलका कोटो मासोबाबीको प्रहार केपीमा विपक्षी टिमका गोलकिपर बाधक बने। मासोबाबीको सोही गल्ती निर्णायक बन्दा केपीएफसी विजयी भयो। केपीएफसीले शुक्रबार भएको खेलको विजेता मच्छिन्द्र फुटबल क्लबसँग फाइनल प्रवेशका लागि खेल्नेछ। मच्छिन्द्र चर्च वाइज युनाइटेडलाई पराजित गर्दै सेमी फाइनलमा पुगेको थियो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।